आदरणीय मित्रहरू, प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा जय मसीह। आज संसारभर गर्भपतन कुनै सङ्कोच बिनै ठुलो मात्रामा गर्ने गरिन्छ, जसलाई हामी अबोर्सन भन्छौँ अङ्ग्रेजीमा, नेपालीमा हामी गर्भपतन भन्छौँ। यस्तो बनिसकेको छ यो समय, यो परिस्थितिहरू, आजको यो दिनहरूलाई हामी हेर्छौँ भने मानिसको हत्या पनि गर्न मानिसलाई के जस्तो लाग्न छोडेको छ। धेरैले सोच्दो रहेछ कि यो गर्भपतन गर्नु चाहिँ महिलाको अधिकार हो। सोच्ने यसरी पनि गरिँदो रहेछ कि पेटभित्र भएको बच्चा ननिक्लेसम्म त्यो मानिस नै होइन, त्यो पेटभित्र चलिराखेको बच्चा चाहिँ मानिस होइन भन्ने सोचाइ धेरैमा हुँदो रहेछ। मैले त्यो कुरा थाहा गरेँ। कतिपयले त बुझ्नु पनि भएको छ होला, त्यसको यथार्थलाई तपाईँले जान्नु पनि भएको छ। तर धेरैले महिला अधिकार, महिलाले जस्तो चाहन्छ उसले त्यो गर्न सक्छ भन्ने सोचाइ पनि रहेछ। यो चाहिँ सेकुलर फिल्डमा होला, थाहा छैन तपाईँको सोचाइ कस्तो छ। तर आज यही सन्दर्भमा रहेर आज हामीले बिब्लिकल कुरालाई हेर्नै पर्छ, नत्र त भने हामी भित्र भएको अर्को मानिस, परमेश्वरले रचना गर्नुभएको मानिसको कतै तपाईँ र मैले हत्या त गरिराखेको छैनौँ। बाइबलले यो विषयमा के भन्दछ? परमेश्वरको वचनले यो विषयमा के भन्दछ? के गर्भपतन गर्नु उचित छ कि यो चाहिँ घिनलाग्दो पाप हो? बाइबलले हामीलाई प्रष्ट बताउँछ कि गर्भपतन चाहिँ एक घृणित पाप हो। प्रियहरू, बुझ्नुभयो? बाइबलले हामीलाई क्लियरली बताउँदछ। हामी अझै वचनबाट स्पष्ट हुनेछौँ, तर मैले सुरुवातमै तपाईँलाई बताउनु पर्दाखेरि बाइबलले हामीलाई प्रष्ट बताउँछ कि गर्भपतन गर्नु चाहिँ एक घृणित पाप नै हो। तपाईँले सोच्नुहुन्छ होला, संसारमा जन्मिसकेको मान्छेको हत्या गर्नु मात्रै हत्या हो भन्ने तपाईँले आजसम्म सोच्नु भएको थियो भने, प्रिय, तपाईँको गर्भभित्र भएको बच्चा पनि मानिस हो। त्यो मानिसको हत्या गर्नु पनि हत्या हो प्रियहरू, त्यो घृणित पाप हो। गर्भपतन गर्नु हत्या हत्या नै हो प्रियहरू। गर्भपतन हुँदा एक मनुष्यको हत्या हुँदछ, हामीले यो कुरा भुल्नु हुँदैन प्रियहरू। संसारमा जन्मिसकेको मान्छेलाई मार्दाखेरि मात्र हत्या भन्ने गरिन्छ, तर बाइबलले चाहिँ हामी भित्र भएको, पेटभित्र भएका बच्चाको हत्या गर्नु पनि पाप हो प्रियहरू। त्यो पनि हत्या हत्या नै हो। तपाईँले गर्भभित्र भएका बच्चा, जसले परमप्रभुले सृष्टि गर्नुभएको, परमप्रभुले आफ्नो साँच्चै नै योजना अनुसार, उद्देश्य अनुसार पठाउनु भएको मानिसलाई तपाईँले हत्या गर्दै हुनुहुन्छ भने तपाईँले साँच्चै नै पाप गर्दै हुनुहुन्छ, घृणित पाप गर्दै हुनुहुन्छ। बाइबलले सिकाउँदछ कि हरेक मानिस परमेश्वरले सृष्टि गर्नुभएको। हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो, हरेक मानिस जातिलाई। र हामी लुकाको पुस्तक तपाईँको 41मा हेर्छौँ भनेदेखिलाई एलिसिबाको बालक गर्भमा उफ्रेको कुरा हामी त्यहाँ पाउन सक्छौँ। अर्थात् एलिसिबाको पेटभित्र भएको बालक जिउँदो अवस्थामा थियो, बुरुक बुरुक उफ्रिन्थ्यो भन्ने कुरा हामी त्यहाँनिर लुकाको पुस्तक 1 अध्यायको 41मा हामी त्यहाँ पढ्नमा पाउँछौँ। सो परमेश्वरले नै आज मानिसलाई सृष्टि गर्नुभएको, यसमा कुनै पनि दुई मत छैन प्रियहरू। सो गर्भभित्र भएको बच्चा जिउँदो अवस्थामा हुँदछ अनि त्यो जिउँदो अवस्थामा भएको त्यो मनुष्यलाई तपाईँ र मैले अबोर्सन गर्दैछौँ भने त्यो सबैभन्दा दुर्लभ कुरा हो प्रियहरू। त्यो चाहिँ सबैभन्दा डरलाग्दो पाप तपाईँले गर्दै हुनुहुन्छ, यद्यपि तपाईँले यो कुरालाई गर्नुभएको छ भने। मलाई लाग्छ आज कतिपयले नबुझेको पनि हुनसक्छ। बिब्लिकल कुरा, बाइबलिक हुन्छ नि सिद्धान्त, बाइबलले के बताउँछ यो पापको विषयमा, हत्याको विषयमा भन्ने कतिपयले नबुझेको पनि हुनसक्छ। तपाईँले अन्जानमा पाप गर्नुभएको थियो भनेदेखिलाई तपाईँलाई फेरि पनि प्रभुले मौका त दिनुभएको छ, तर जानी जानी तपाईँले त्यो मनुष्यको, गर्भभित्र भएको मनुष्यको हत्या गर्दै हुनुहुन्थ्यो भनेदेखिलाई प्रियहरू, तपाईँले जीवनमा सबैभन्दा डरलाग्दो पापलाई तपाईँले गर्दै हुनुहुन्छ। अझै हामी भजन सङ्ग्रहको पुस्तक 139को 13देखि हामी 16मा हेर्छौँ भनेदेखिलाई त्यहाँनिर त्यो खण्डमा दाउदले साक्षी दिन्छन् कि उनी आमाको गर्भमा हुँदा नै परमेश्वरले उनीसँग व्यवहार गर्न थाल्नुभयो।
आमाको गर्भमा नै परमेश्वरले रच्नुभयो भन्ने कुरा त्यहाँनिर हामी वचनमा हामी साक्षीको रूपमा हामी दाउदबाट नै हामी पाउन सक्छौँ। अनि यर्मियाको विषयमा पनि परमेश्वरले यर्मियाको 1:5मा हामी त्यहाँ हेर्न सक्छौँ कि मैले तिमीलाई पेटमा रच्नुभन्दा पहिले म तिमीलाई चिन्दथेँ, अनि तिमी गर्भबाट निस्कनुभन्दा पहिले मैले तिमीलाई पवित्र गरेँ। प्रियहरू, तपाईँले बुझ्नुभयो, परमेश्वर नै हुनुहुन्छ जसले त्यो गर्भभित्र आज तपाईँले आज बोकिराख्नु भएको बच्चालाई रच्ने परमप्रभु हुनुहुन्छ। परमप्रभुले त्यो बच्चालाई साँच्चै नै चिन्नुहुन्छ। उहाँलाई त्यो बच्चाको विषयमा मजाले थाहा छ। सो आज तपाईँ र मेरो गर्भभित्र भएको बच्चा चाहिँ परमेश्वरको योजना अनुसार परमेश्वरले पठाउनु भएको छ। परमेश्वरको उद्देश्यमा उहाँले पठाउनु भएको छ। उहाँले भन्नुहुन्छ, म तँलाई चिन्दछु, तँलाई रच्ने परमप्रभु म नै हुँ। प्रियहरू, आज परमेश्वरले रच्नु भएको त्यो साँच्चै नै कलिलो मनुष्यलाई के तपाईँ र मैले अझै पनि हत्या गरिरहेका छौँ? के अझै पनि तपाईँ र मैले हत्या गरिरहेका छौँ? आज जन्मिसकेको बच्चालाई हामी कति धेरै माया गर्छौँ प्रियहरू, कति धेरै हामी त्यो बच्चाको वास्ता गर्छौँ। उसलाई भोक लाग्दाखेरि हामी खानेकुरा दिन्छौँ, उसलाई तिर्खा लाग्दाखेरि हामी पानीहरू दिन्छौँ, उसलाई चाहिँ कुनै कुनै कुराको आवश्यक पर्दा हामी त्यो बच्चालाई हामी प्रोभाइड गर्छौँ, उसलाई जुटाउने प्रयास गर्छौँ, अति माया गर्छौँ। तर आज त्यो भ्रूणको कसले वास्ता गरिदिने? जो बच्चाहरू आज यो दिनहरूमा तडपिराखेको छ, उनीहरूको आवाज को बनाइदिने? उनीहरूको लागि को बोलिदिने प्रियहरू? आज त्यो बच्चाले प्रियहरू त्यो गर्भबाट नै उसले गुहार माग्दैछ। परमप्रभुको उद्देश्यले उहाँले पठाउनु भयो, तर त्यो बच्चाको आज त्यो सानो मनुष्यको एउटा भ्रूणको हत्या भइराखेको छ। त्यो बच्चाको लागि को बोलिदिने? प्रियहरू, तपाईँ हामी इसाईहरू हौँ, तपाईँ हामी विश्वासीहरू अब ती बच्चाहरूको लागि बोल्नुपर्छ जो आज दैनिकी रूपमा उनीहरू चाहिँ हत्या भइरहेको छ, उनीहरूको मृत्यु भइराखेको छ। आज हामी अमेरिकाको तथ्याङ्कलाई हेर्छौँ भनेदेखिलाई प्रियहरू, तपाईँको 2017मा लगभग 8,60,000 भ्रूणको हत्या भएको थियो भनेदेखिलाई 2020मा, 2020मा तपाईँको 9,30,000 आज मनुष्य जुन बच्चा भ्रूणको हत्या भयो। आफै विचार गर्नुहोस् प्रिय, कति मानिसहरू नाश भइराखेको छन्, कति भ्रूणको हत्या भइराखेको छ। आखिर यी बच्चाहरूको लागि बोलिदिनेको? तर प्रियहरू, आज हामीलाई वचनले बताउनुहुन्छ। हामी प्रस्थानको पुस्तक 20 अध्यायको 13मा हामी त्यहाँनिर हेर्छौँ भनेदेखिलाई आज मानिसको हत्या गर्नु एउटा घृणित पाप हो प्रियहरू। यी सबै खण्डहरूमा हामी प्रष्ट बुझ्छौँ कि आमाको पेटमा बढ्दै गरेको बच्चा चाहिँ एक जीवित मानिस हो। उसको जीवन अन्त्य गर्नु भनेको हत्या हो प्रियहरू। यद्यपि तपाईँ र मैले उसको जीवनलाई हत्या गर्दैछौँ भने प्रियहरू, त्यो तपाईँ र मैले ठुलो पापलाई गर्दैछौँ। अनि हामी त्यहाँनिर हेर्छौँ भनेदेखिलाई प्रस्थानको 20:13मा सर्वशक्तिमान परमेश्वरले भन्नुभएको छ, तिमीले हत्या नगर्नु। परमेश्वरको यो प्रष्ट आज्ञा उल्लङ्घन गर्नु पाप बाहेक अरू के हुन सक्छ र प्रिय? प्रष्ट छ आज्ञा कि तिमीले हत्या नगर्नु भनेर परमेश्वरले तपाईँ र मलाई आज्ञा दिनुभएको छ। 10वटा आज्ञाहरूमध्ये एउटा आज्ञा हो प्रियहरू। अनि परमेश्वर स्वयंले भन्नुभएको छ कि तिमीले हत्या नगर्नु। तर आज मानिसले मानिसलाई मार्न केही जस्तो पनि लाग्न छोडेको छ। मानिसले आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्छ, जे पनि गरिरहेको छ। आज हाम्रो यो समयमा हामी हेर्छौँ भनेदेखिलाई मानिसले मानिसलाई मारिराखेको छ, मानिसले मानिसलाई चाहिँ हुन्छ नि हत्या गरिराखेको छ। तर प्रियहरू, यो भ्रूणको लागि को बोलिदिने? यो भ्रूण तडपिराखेको छ प्रियहरू। यो गर्भमा भएको बच्चाले आवाज खोज्दैछ, मेरो लागि को बोलिदिने, मेरो आवाज को बनिदिने? प्रियहरू, आज तपाईँ र मैले बुझ्नै पर्छ कि यो गर्भपतन गर्ने व्यक्तिमा चाहिँ स्वाभाविक माया नै नहुँदो रहेछ। त्यही कारणले गर्दाखेरि नै एउटा बच्चाको हत्या गर्दैछ। एकजना व्यक्तिले मलाई एउटा यसरी प्रश्न गर्नुभयो, पास्टरज्यू, कि एउटा महिला कुनै पनि डेन्जर केसमा छिन्, जस्तै उसको चाहिँ बच्चा जन्माउने बेलामा कि बच्चा मर्नुपर्छ कि आमा मर्नुपर्छ भन्ने केसमा चाहिँ के हुन सक्छ भनेर उसले मलाई प्रश्न गर्दै थियो। त्यो प्रश्न स्वाभाविक पनि हो, तर त्यो चाहिँ उसले आफैले पनि निर्णय गर्नु सक्ने कुरा हो प्रियहरू। उसले जसरी निर्णय गर्न सक्छ त्यो उसको हातको कुरा हो, तर जानी जानी हत्या गर्नु, जानी जानी त्यो भ्रूणको हत्या गर्नु चाहिँ खतरा हो प्रियहरू। त्यो चाहिँ पाप हो, बाइबलले पाप नै भन्दछ। मैले के व्यक्तिहरू पनि थाहा गरेको छु कि आफ्नो ज्यान अनि बच्चाको ज्यान खतरामा पर्दै गरेको अवस्थामा डाक्टरले उहाँलाई प्रश्न गरेको छ कि तिमी र बच्चामा को मर्न चाहन्छौ भन्दाखेरि त्यो आमाले म त यत्रो वर्षसम्म बाँचेको छु, यो बच्चा नै बाँच्नुपर्छ, म मर्दा केही पनि हुँदैन भनेर चाहिँ त्यो आमाले ज्यान दिएको पनि मलाई थाहा छ केही व्यक्तिहरू। त्यो तपाईँको आफ्नो आफूले गर्ने निर्णयको कुरा हो, त्यसमा मैले भन्नु केही पनि छैन। अर्थात् मेडिकल फिल्डले जे बताउँछ, जुन सुविधा हुन्छ तपाईँलाई, त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ। तर यद्यपि तपाईँले जानी जानी अबर्सन गर्दै हुनुहुन्छ भने त्यो चाहिँ पाप हो भन्न खोज्दैछु मैले तपाईँलाई। तपाईँले एउटा मनुष्यको हत्या गर्दै हुनुहुन्छ। बाइबलले हामीलाई बताएको छ कि तिमीले हत्या नगर्नु। अनि आज तपाईँ र मैले त्यो भ्रूणको हत्या जानी जानी गर्दैछौँ भने प्रियहरू, त्यसको एक दिन तपाईँ र मैले खतरा लेखा लिनुपर्छ। तपाईँले हत्या गर्दै हुनुहुन्छ, कुनै मानिसलाई तपाईँले मार्दै हुनुहुन्छ। त्यहाँनिर हामी हेर्दछौँ, बाइबलमा पनि हेर्न हामी सक्छौँ कि दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 3 गर्भपतनले मानव जीवनको खिसी गर्दछ। बुझ्नुभयो? परमेश्वरले सृष्टि गर्नुभएको, परमेश्वरले आज आफ्नो योजना उद्देश्य अनुसार पठाउनु भएको मानिसको खिसी गरिरहेको हुन्छ, यद्यपि तपाईँले अबर्सन गर्दै हुनुहुन्थ्यो भनेदेखिलाई। किनकि परमेश्वरले मानिसहरूलाई अरू सृष्टिभन्दा विशेष बनाउनु भएको छ। हामीले उत्पत्तिको पुस्तक 1 अध्यायको 26 देखि 28 सम्म हेर्छौँ भने यस्तो विशेष सृष्टिलाई हल्का रूपमा लिँदाखेरि परमेश्वरको उद्देश्यलाई हल्का ठहराइन्छ। प्रियहरू, परमेश्वरले बारम्बार इजरायलीहरूलाई हत्या सम्बन्धी कडा चेतावनी दिनुभएको थियो। जीवनको सट्टा जीवन लिइने थियो। बुझ्नुभयो? आज के तपाईँ र मैले मानव जीवनको खिसी त गरिरहेका छैनौँ एउटा भ्रूणको हत्या गरेर? प्रियहरू, यो कुरा तपाईँ र मैले सोच्नु पर्नेछ। यो गर्भपतनले निर्दोष व्यक्तिको ज्यानलाई लिइराखेको छ। प्रियहरू, आज यो दिनहरूमा यस्तो कार्य गर्ने विशेष मानिसहरू श्रापित हुन्। हामी व्यवस्थाको पुस्तक 27को 25मा हेर्छौँ भनेदेखिलाई यो चाहिँ एउटा श्रापित हुँदछ कुनै व्यक्तिले आज निर्दोष व्यक्तिको हत्या गर्छ भनेदेखिलाई, ज्यान लिने काम गर्छ भनेदेखिलाई। त्यस्तै गरी हितोपदेशको पुस्तक 6 अध्यायको 16मा पनि हामी त्यहाँ पाउँदछौँ। सो धेरैले, अघि पनि मैले तपाईँलाई सुरुवातमै बताएँ कि धेरैले सोच्दछन् कि गर्भपतन गर्नु महिलाको अधिकार हो। कसैको ज्यान लिनु जति एक महिला या पुरुषको अधिकार होइन प्रियहरू, त्यति नै गर्भपतन पनि महिलाको अधिकार होइन। यो घृणित पाप हो। प्रियहरू, आज सर्वोच्च परमेश्वरले तपाईँ र मेरो एक दिन त्यसको लेखा लिनुहुन्छ। परमेश्वरले पक्कै पनि तपाईँ हामी यद्यपि त्यो कुरा हामीले गरिराखेका छौँ, जानी जानी हामीले त्यस्ता पापलाई गर्दैछौँ भने त्यसको डरलाग्दो लेखालाई हामीले लिनुपर्छ। किनकि हत्याराहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु हामी प्रकाशको पुस्तक 21को 8मा हेर्छौँ भनेदेखिलाई तपाईँ र म त्यो आगो र गन्धकले जलिरहेको झिलभित्र तपाईँ र म प्रवेश गर्नुपर्नेछ। यो चाहिँ दोस्रो मृत्यु हुन्छ। तपाईँको शरीरको मृत्यु त हुन्छ, तर यद्यपि तपाईँले आज कसैको हत्या गर्दै हुनुहुन्छ भनेदेखिलाई प्रियहरू, प्रकाशको पुस्तक 21को 8ले प्रष्ट बताउँदछ कि तपाईँ र मेरो दोस्रो मृत्यु पनि हुनेछ। त्यही कारणले प्रियहरू, आज यो पेटभित्र भएको बच्चाको आवाज बनाउँ हामी। परमेश्वरले आज तपाईँ र मलाई त्यो ज्ञान दिनुभएको छ। बाइबल हाम्रो हातमा छ। के पाप हो के पाप होइन भन्ने कुरा बाइबलले स्पष्ट बताएको छ। आज यो कुरा जान्दा जान्दै पनि प्रियहरू, हामीले भ्रूणको हत्या गर्दैछौँ भने तपाईँ र म हत्यारा हौँ। कदापि पनि तपाईँ र म धर्मी हुन सक्दैनौँ। तपाईँ र म हत्यारा हौँ अनि त्यसको चाहिँ दोस्रो मृत्यु पक्कै पनि हुन्छ। आगो र गन्धकले जलिरहेको त्यो झिलभित्र तपाईँ र मेरो अन्त्य हुनेछ।
त्यही कारणले गर्दा आजसम्म तपाईँले यो कुरा बुझ्नुभएको थिएन भने प्रियहरू, तपाईँले आफ्नो समाजमा, आफ्नो छिमेकीलाई, मण्डलीमा कुनै पनि विश्वासीलाई तपाईँले बताउनुपर्छ, नत्र भने त्यसको विटनेस तपाईँ हुनुहुन्छ। तपाईँले पनि त्यसको लेखा लिनुपर्छ एक दिन। त्यही कारणले यदि तपाईँले अन्जानमा गर्नुभएको थियो भने परमेश्वरले त्यो कुरा बुझ्नुहुन्छ, तपाईँले पश्चाताप गर्नै पर्छ, तपाईँले कन्फेस गर्नुपर्छ, स्वीकार्नु पर्यो तपाईँले गर्नुभएको पाप। आजदेखि प्रभुलाई भन्नुहोस्, प्रभु मैले जे गरेको छु मलाई क्षमा गर्नुहोस्, म अन्जानमा थिएँ, मलाई सहायता गर्नुहोस्। प्रभुले तपाईँलाई दोस्रो मौका पक्कै पनि दिनुहुन्छ। तर जानी जानी तपाईँले पटक पटक यो कुरालाई दोहोऱ्याउँदै हुनुहुन्छ भने तपाईँ हत्यारा हुनुहुन्छ प्रियहरू। अघि पनि मैले तपाईँलाई त्यसको कन्सिक्वेन्स, त्यसको परिणामको विषयमा तपाईँलाई बताएँ। त्यसको अन्त्य चाहिँ प्रियहरू जलिरहेको झिलभित्र हुनेछ, जहाँ तपाईँ तडपिनुपर्छ। त्यही कारणले गर्दाखेरि प्रियहरू, आमाभित्र भएको बच्चा, पेटभित्र भएका जुन पनि बच्चा परमेश्वरको सृष्टि हो, यसलाई हत्या नगरौँ, यसको अन्त्य नगरौँ, किनकि परमेश्वरले नै आफ्नो उद्देश्य अनुसार पठाउनु भएको परमेश्वरको उद्देश्यलाई तपाईँ र मैले खिसी गर्दैछौँ भनेदेखिलाई आज रोक्नै पर्छ। यो परमेश्वरको विशेष सृष्टि हो, यसलाई हामीले जन्म नदिनुपर्छ। आमेन। आज मलाई लाग्छ यो वचनद्वारा तपाईँले केही न केही बुझ्नु भएको छ। यद्यपि तपाईँलाई आजको वचनले उत्साह मिलेको छ, आजको वचनबाट तपाईँले केही कुरा बुझ्नु भएको छ भने कृपया हामीलाई सेयर गरेर तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ, ताकि आज गर्भमा भएको बच्चा, आज भ्रूणको हत्या नहोस्। आमेन। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।